लामो समयदेखि हामी पुरानै राजनीतिक कोर्समा हुर्क्यौँ। आश्वासनको पोकोले हामी दर्शक बन्यौँ। ती पुरानो तौर तरिकाले हामीलाई सास फेर्ने ठाउँ समेत दिएन। त्यसैको प्रतिक्रियामा जन्मिएको फरक तरिकाको राजनीति र त्यसैको उदाहरण हुन् रवि, बालेन, हर्कहरू। केही दिन अगाडि मात्र बालेन सरकारको नेतृत्वमा देश अगाडि बढिरहेको छ। केही आशा, इमान्दारिता, पारदर्शिता र नयाँपनको भरोसामा। जनताको पैसा जनतालाई नै देखाएर खर्च गर्ने, अनलाइनबाट प्रगति सार्वजनिक गर्ने, योजनामा प्राथमिकता दिने, शिक्षा, स्वास्थ्य, भौतिक संरचनामा सुधार देखिएका छन्। तर अझै पनि हामी पुरानो तरिकाले यो सरकारलाई हेरिरहेका छौँ। हामीलाई तत्काल परिणाम चाहिएको छ, जुन स्वाभाविक रूपमा पनि हो। तर यदि बालेन सरकारले जनताको भरोसा जित्न सकेन भने, योजना पुरा गर्न सकेन भने त्यो पनि असफल नै हुनेछ, चाहे उसको मनसाय जति नै सफा किन नहोस्। तर अहिलेसम्मको बाटो हेर्दा म विश्वस्त छु, यो फरक राजनीतिक कोर्सले परिणाम दिनेछ, किनभने जनता अब बिउजिसकेका छन्। त्यसैले हामी सबैले आशा गरौँ, माग पनि गरौँ, तर पुरानो शैलीलाई विदाई गरेर नयाँ तरिकाले। बालेन सरकारको सफलता हामी सबै नेपालीको साझा उपलब्धि हो। सँगसँगै सकारात्मक खबरदारी पनि गर्दै गरौँ।